नमस्कार, लेसन 16 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। यस लेसनमा हामी डबल ते फर्मको बारेमा पढ्नेछौँ भने अर्को ते फर्म प्लस खाराको बारेमा पनि पढ्नेछौँ। त्यस्तै आज हामी ई एडजेक्टिभ र ना एडजेक्टिभको बारेमा पनि पढ्नेछौँ। सुरुवात भने हामी डबल ते फर्मबाट गर्नेछौँ। डबल ते फर्म पढ्नु अगाडि तपाईहरुले चाहिँ भर्ब ग्रुपहरूलाई कसरी ते फर्ममा लैजान सकिन्छ त्यो चाहिँ एकदमै जान्नुपर्ने हुन्छ। यदि भर्ब ग्रुपहरूलाई कसरी ते फर्ममा लैजाने त्यो थाहा छैन भने यो लेसन बुझ्न गाह्रो हुन्छ। तपाईहरुलाई ते फर्मको बारेमा थाहा छैन भने मेरो अघिल्लो भिडियोहरूमा हेर्न सक्नुहुनेछ। अब भने हामी डबल ते फर्मको बारेमा पढ्नेछौँ। डबल ते फर्म भन्नाले चाहिँ दुई वा दुई भन्दा बढी सेन्टेन्सहरू जोड्न यो डबल ते फर्मको प्रयोग गरिन्छ। ते फर्म प्लस ते फर्म प्लस सिमास अर्थात् एर प्लस एर प्लस गर्नु। यो एर प्लस एर प्लस गर्नु कस्तो भन्नाले जस्तै यो गरेर त्यो गरेर त्यो गर्छु। यसलाई यसरी पनि बुझ्न सकिन्छ, जस्तै बिहान जगिङ गरेर नुहाएर विद्यालयतिर जान्छु अथवा म चाहिँ बिहान 6 बजे उठेर पानी पिएर स्कुलतिर जान्छु। यसरी कुनै पनि काम गरेर यो गरेर त्यो गरेर त्यो गर्छु भन्दाखेरि यो डबल ते फर्मको प्रयोग गरिन्छ। दुईवटा भर्बहरूको प्रयोग गरेर सेन्टेन्सहरू बनाउनु पर्ने छ अथवा दुईवटा भर्बहरूको प्रयोग गर्नुपर्ने छ भने चाहिँ डबल ते फर्मको प्रयोग गर्न सकिन्छ। अब यो डबल ते फर्मलाई अझ विस्तार रूपमा बुझ्नका लागि हामी केही सेन्टेन्सहरू पनि बनाएर हेर्नेछौँ। जस्तै अब हामी एउटा सेन्टेन्स बनाउनेछौँ, बिहान जगिङ गरेर नुहाएर विद्यालय जान्छु भन्नु पर्यो भने आशा जोगिङगु सित्ते स्यावा आबिते गाक्को इकिमास। आशा जोगिङगु सित्ते भनेको बिहान चाहिँ जगिङ गरेर, स्यावा आबिते भनेको सावर लिएर अथवा नुहाएर, गाक्को इकिमास स्कुलतिर जान्छु अथवा विद्यालयतिर जान्छु। बिहान जगिङ गरेर नुहाएर विद्यालयतिर जान्छु। अब यसलाई नै पास्ट टेन्समा पनि भन्न सकिन्छ। जस्तै आशा जोगिङगो सित्ते स्यावा आबिते गाक्को इकिमासिता। बिहान जगिङ गरेर नुहाएर विद्यालयतिर गएको थिए। यसमा हामीहरूले इकिमासलाई पास्ट टेन्समा बनायौँ इकिमासिता गएको थिए। जस्तै अब हामी अर्को पनि एउटा सेन्टेन्स बनाऊँ, जस्तै प्रत्येक बेलुका खाना खाएर टिभी हेरेर 10 बजे सुत्छु भन्नु पर्यो भने माइबान गुहानो ताबेते तेरेबियो मिते जिउजिनी नेमास। माइबान गुहानो ताबेते भनेको प्रत्येक बेलुका खाना खाएर, तेरेबियो मिते भनेको टेलिभिजन हेरेर, जिउजिनी नेमास 10 बजे सुत्छु। प्रत्येक बेलुका खाना खाएर टिभी हेरेर 10 बजे सुत्छु। अब यसलाई पास्ट टेन्समा भन्नु पर्यो भने अब यसमा माइबानको ठाउँमा किनौ हालिदिने, किनौ गुहानो ताबेते तेरेबियो मिते जिउजिनी नेमासिता। किनौ गुहानो ताबेते भनेको हिजो खाना खाएर तेरेबियो मिते टेलिभिजन हेरेर जिउजिनी नेमासिता 10 बजे सुतेको थिए। नेमासलाई पास्ट टेन्समा बनाएर नेमासिता लेख्यौँ। त्यस्तै अब हामी अर्को पनि सेन्टेन्स बनाउने छौँ। जस्तै म चाहिँ 5 बजे उठेर पानी पिएर स्कुलतिर जान्छु भन्नु पर्यो भने वातासिवा गोजिनी ओकिते मिजुओ नोन्दे गाक्को इकिमास। वातासिवा गोजिनी ओकिते भनेको म चाहिँ 5 बजे उठेर, मिजुओ नोन्दे भनेको पानी पिएर, गाक्को इकिमास स्कुलतिर जान्छु। म चाहिँ 5 बजे उठेर पानी पिएर स्कुलतिर जान्छु। अब यही सेन्टेन्सलाई पास्ट टेन्समा भन्नु पर्यो भने।
वातासी वा गोजी नि ओकिते मिजु ओ नोन्दे गाक्को ए इकिमासिता। म चाहिँ 5 बजे उठेर पानी पिएर स्कुलतिर गएको थिएँ। यसमा हामीहरूले इकिमासलाई पास्ट टेन्समा बनाउँदा इकिमासिता गएको थिएँ। अब हामी अर्को पनि सेन्टेन्स बनाउने छौँ, जस्तै म चाहिँ स्कुलतिर गएर जापानी भाषा अध्ययन गरेर घरतिर फर्कन्छु भन्नु पर्यो भने वातासी वा गाक्को ए इत्ते निहोन्गो बेन्क्यो सित्ते उची ए खाएरिमास। वातासी वा गाक्को ए इत्ते भनेको म चाहिँ स्कुलतिर गएर निहोन्गो बेन्क्यो सित्ते भनेको जापानी भाषा अध्ययन गरेर उची ए खाएरिमास घरतिर फर्कन्छु। म चाहिँ स्कुलतिर गएर जापानी भाषा अध्ययन गरेर घरतिर फर्कन्छु। अब यसैलाई पास्ट टेन्समा भन्नु पर्यो भने वातासी वा गाक्को ए इत्ते निहोन्गो बेन्क्यो सित्ते उची ए खाएरिमासिता। म चाहिँ स्कुलतिर गएर जापानी भाषा अध्ययन गरेर घरतिर फर्केको थिएँ। त्यस्तै अब हामी अर्को पनि एउटा सेन्टेन्स बनाउने छौँ। म चाहिँ साथीलाई भेटेर मुभी हेरेर सपिङ गर्छु अथवा किनमेल गर्छु भन्नु पर्यो भने वातासी वा तोमोदाची आत्ते एइगा ओ मित्ते खाइमोनो सिमास। वातासी वा तोमोदाची आत्ते भनेको म चाहिँ साथीलाई भेटेर एइगा ओ मित्ते भनेको मुभी हेरेर अथवा फिल्म हेरेर खाइमोनो सिमास सपिङ गर्छु। म चाहिँ साथीलाई भेटेर मुभी हेरेर सपिङ गर्छु। अब यसैलाई पास्ट टेन्समा भन्नु पर्यो भने वातासी वा तोमोदाची आत्ते एइगा ओ मित्ते खाइमोनो सिमासिता। म चाहिँ साथीलाई भेटेर मुभी हेरेर सपिङ गरेको थिएँ। यसरी नै हामीहरूले अन्य सेन्टेन्सहरू पनि बनाउन सकिन्छ। त्यस्तै अब हामी ते फर्म प्लस खाराको बारेमा पढ्नेछौँ। यो ते फर्म प्लस खारा भनेको चाहिँ कुनै पनि कुरा गरिसकेपछि अथवा कुनै पनि कुराको पछि भन्नुपर्दाखेरि चाहिँ ते प्लस खाराको प्रयोग हुन्छ। यसको अर्थ चाहिँ ए पछि, जस्तै खाना खाइसकेपछि, उठिसकेपछि, आइसकेपछि, यस्ता कुनै पनि कुराको पछि भन्नु पर्यो भने यसको प्रयोग गरिन्छ। अब हामी केही भर्बहरूलाई ते प्लस खाराको प्रयोग गरेर हेर्नेछौँ। यहाँ हामीहरूले ताबेमासलाई लिएका छौँ। ताबेमास भनेको चाहिँ खान्छु। अब यो ताबेमासलाई ते फर्म प्लस खारामा लैजाँदाखेरि चाहिँ ताबेते खारा, ताबेते खारा भनेको चाहिँ खाएपछि अथवा खाइसकेपछि। ताबेमास भनेको चाहिँ खान्छु। अब खाइसकेपछि भन्नु पर्यो भने चाहिँ ताबेते खारा। त्यस्तै यहाँ हामीहरूले अर्को भर्बलाई लिएका छौँ ओकिमास। ओकिमास भनेको चाहिँ उठ्छु। अब यो ओकिमासलाई ते फर्म प्लस खारामा लैजाँदाखेरि चाहिँ ओकिते खारा, ओकिते खारा भनेको चाहिँ उठेपछि। उठ्छु भन्दाखेरि चाहिँ ओकिमास, अब उठेपछि भन्नु पर्यो भने चाहिँ ओकिते खारा, उठेपछि। त्यस्तै यहाँ हामीहरूले अर्को भर्बलाई पनि लिएका छौँ इकिमास। इकिमास भनेको चाहिँ जान्छु। अब यो इकिमासलाई पनि ते फर्म प्लस खारामा परिवर्तन गर्दा अथवा लैजाँदाखेरि चाहिँ इत्ते खारा, इत्ते खारा भनेको चाहिँ गएपछि। जान्छु भन्दाखेरि चाहिँ इकिमास, अब गएपछि भन्नु पर्यो भने चाहिँ इत्ते खारा, इत्ते खारा भनेको गएपछि। अब हामी यो ते फर्म प्लस खाराको प्रयोग गरेर केही सेन्टेन्सहरू पनि बनाउने छौँ। अब हामी केही सेन्टेन्सहरू पनि बनाउने छौँ। जस्तै एउटा सेन्टेन्स बनाऊँ, बिहान खाना खाएपछि कम्पनी जान्छु भन्नु पर्यो भने आशा गुहान ओ ताबेते खारा खाइसा ए इकिमास। आशा गुहान ओ ताबेते खारा बिहान खाना खाएपछि खाइसा इकिमास कम्पनी जान्छु। बिहान खाना खाएपछि कम्पनी जान्छु। त्यस्तै अर्को पनि एउटा सेन्टेन्स बनाम। म चाहिँ 5 बजे उठेपछि स्कुलतिर जान्छु भन्नु पर्यो भने वातासी वा गोजी नि ओकिते खारा गाक्को ए इकिमास। वातासी वा गोजी नि ओकिते खारा म चाहिँ 5 बजे उठेपछि गाक्को ए इकिमास स्कुलतिर जान्छु। म चाहिँ 5 बजे उठेपछि स्कुलतिर जान्छु। त्यस्तै अर्को पनि एउटा सेन्टेन्स बनाम। जस्तै फोन गरेपछि घर फर्कन्छु भन्नु पर्यो भने देनवा हो खाकेते खारा उचिए खाएरिमास। फोन गरेपछि घरतिर फर्कन्छु। फोन गरेपछि घर फर्कन्छु। अब यसको ठाउँमा फोन गरेपछि साथीको घरतिर जान्छु यसलाई भन्नु पर्यो भने देनवा हो खाकेते खारा तोमोदाची नो उचिए इकिमास। देनवा हो खाकेते खारा फोन गरेपछि तोमोदाची नो उचिए इकिमास साथीको घरतिर जान्छु। फोन गरेपछि साथीको घरतिर जान्छु। त्यस्तै अब अर्को पनि एउटा सेन्टेन्स बनाम। म चाहिँ परिवारसँग खाना खाएपछि सुत्छु भन्नु पर्यो भने वातासी वा खाजुकु तो गुहानो ताबेते खारा नेमास। वातासी वा खाजुकु तो म चाहिँ परिवारसँग गुहानो ताबेते खारा खाना खाएपछि नेमास सुत्छु। म चाहिँ परिवारसँग खाना खाएपछि सुत्छु। त्यस्तै अब हामी एड्जेक्टिभहरूको बारेमा पढ्नेछौँ। तपाईहरूलाई थाहा नै होला एड्जेक्टिभहरू दुई प्रकारका हुन्छन्, एउटा ना एड्जेक्टिभ, अर्को ई एड्जेक्टिभ। एड्जेक्टिभको बारेमा त पहिले नै पढिसकेको, यहाँ किन पढ्न लागि भन्ने तपाईहरूलाई लागिरह होला। यसमा चाहिँ हामीहरू डबल एड्जेक्टिभ आयो भने त्यसलाई कसरी सल्भ गर्ने त्यसको बारेमा पढ्नेछौँ। डबल एड्जेक्टिभ पढ्नु अगाडि हामी ई एड्जेक्टिभ र ना एड्जेक्टिभलाई छोटकरीमा रिभिजन गर्नेछौँ। हामीहरूले ना एड्जेक्टिभ पढ्दाखेरि जुन एड्जेक्टिभको अन्तिममा पछाडि ई अक्षर हुँदैन त्यसलाई चाहिँ ना एड्जेक्टिभ हुन्छ भनेर पढेका थियौँ। जस्तै हान्सामु, सिन्चेचु, हिमा, सुतेकी यिनीहरू चाहिँ ना एड्जेक्टिभमा पर्छन् भनेर पढेका थियौँ। ना एड्जेक्टिभमा केही त्यस्ता एड्जेक्टिभहरू पनि छन् जसको पछाडि चाहिँ ई अक्षर आए तापनि तिनीहरू चाहिँ ना एड्जेक्टिभमा नै पर्छन् भनेर पढेका थियौँ। तिनीहरू चाहिँ अपवाद हुन्। जस्तै किरै, युमै, किराई, तैनै यिनीहरू चाहिँ अपवाद एड्जेक्टिभहरू हुन्। यिनीहरूको पछाडि ई आए तापनि यिनीहरू चाहिँ ना एड्जेक्टिभमा नै पर्छन् भनेर पढेका थियौँ। त्यस्तै हामीहरूले ई एड्जेक्टिभमा चाहिँ जुन एड्जेक्टिभको पछाडि अन्तिममा ई अक्षर हुन्छ त्यसलाई चाहिँ ई एड्जेक्टिभ हुन्छ भनेर पढेका थियौँ। जस्तै ओकी, चिसाई, ई, ताखाई यिनीहरू चाहिँ ई एड्जेक्टिभमा पर्छन् भनेर पढेका थियौँ। अब हामी डबल एड्जेक्टिभमा नै फर्कन्छौँ। यदि डबल एड्जेक्टिभ छ र त्यो एड्जेक्टिभ मध्ये अगाडि चाहिँ ना एड्जेक्टिभ छ भने त्यसमा साथै भन्दाखेरि चाहिँ ना एड्जेक्टिभको पछाडि दे लेख्नुपर्छ। यसलाई अझ सहज रूपमा बुझ्न यदि कुनै दुईवटा एड्जेक्टिभ छ, त्यो दुईवटा एड्जेक्टिभ मध्ये चाहिँ पहिलो एड्जेक्टिभ ना एड्जेक्टिभ छ भने चाहिँ त्यो ना एड्जेक्टिभ पछाडि साथै भन्नको लागि चाहिँ दे लेख्नुपर्छ। यो चाहिँ ना एड्जेक्टिभ प्लस अन्य कुनै एड्जेक्टिभ छ भने दे लेख्नुपर्छ। यो डबल एड्जेक्टिभको चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दा यदि कुनै पनि कुराको दुईवटा विशेषता जनाउनु पर्यो अथवा भन्नु पर्यो भने चाहिँ यो डबल एड्जेक्टिभको प्रयोग गरिन्छ। जस्तै मिराजी चाहिँ ह्यान्डसम हुनुहुन्छ, साथै दयालु हुनुहुन्छ। यसरी कुनै पनि दुईवटा विशेषता जनाउनु पर्यो भने चाहिँ यो डबल एडजेक्टिभको प्रयोग गरिन्छ। अब हामी यसलाई अझ सहज रूपमा बुझ्न केही उदाहरणहरू पनि गरेर हेर्नेछौँ। यहाँ देख्न सकिन्छ मिरा सानवा छ र ब्राकेटमा चाहिँ हान्सामु र सिन्सेचु देख्न सकिन्छ। यसमा दुईवटा एडजेक्टिभहरू छन्। हामीहरूले याद गर्नुपर्ने चाहिँ सुरुको एडजेक्टिभ ना एडजेक्टिभ छ कि ई एडजेक्टिभ छ भनेर अहिले हामीहरू चाहिँ ना एडजेक्टिभको पढिरहेछौँ। हामीहरूले माथि भनेका थियौँ यदि डबल एडजेक्टिभ छ र अगाडि चाहिँ ना एडजेक्टिभ छ भने साथै भन्नको लागि चाहिँ ना एडजेक्टिभको पछाडि त्यही लेख्नुपर्छ भनेर भनेका थियौँ। अब हामी यसलाई सेन्टेन्स बनाएर हेर्नेछौँ। अब यसलाई सेन्टेन्स बनाउँदा मिरा सानवा हान्सामु दे सिन्सेचु देश, मिराजी चाहिँ ह्यान्डसम साथै दयालु हुनुहुन्छ। यसमा मिरा सानवा छ र ब्राकेटमा चाहिँ हान्सामु र सिन्सेचु छ। यहाँ हामीले अघिल्लो चाहिँ हेर्नुपर्ने हो। अघिल्लो एडजेक्टिभ चाहिँ हान्सामु छ। हान्सामु चाहिँ ना एडजेक्टिभ हो। अब ना एडजेक्टिभ पछाडि एडजेक्टिभलाई जोड्नलाई चाहिँ दे लेख्नुपर्छ, साथै भन्नको लागि दे लेख्नु पर्यो। मिराजी चाहिँ ह्यान्डसम हुनुहुन्छ साथै दयालु हुनुहुन्छ। हामीहरूले अगाडिको लेसन 8मा चाहिँ साथै भन्दाखेरि सोसितेको प्रयोग गरेका थियौँ भने यो लेसनमा चाहिँ दे भनेर प्रयोग गरेका छौँ अथवा लगाएका छौँ। किन त्यसो गरिएको, त्यसमा चाहिँ सोसिते, यसमा चाहिँ दे लगाएको भनेर भन्दाखेरि यो लेसनमा चाहिँ हामीहरूले दे भन्दा साथै भन्दाखेरि एउटै सेन्टेन्स बनायौँ भने लेसन 8मा चाहिँ साथै भन्दा दुईवटा सेन्टेन्स हुन्थ्यो। लेसन 8मा चाहिँ मिरा सानवा हान्सामु देश सोसिते सिन्सेचु देश भनेर यसरी दुईवटा बनाइन्थ्यो भने यो लेसनमा चाहिँ हामीहरूले मिरा सानवा हान्सामु दे सिन्सेचु देश भनेर एउटै सेन्टेन्स बनायौँ। यसमा चाहिँ हामीहरूले दुईवटै ना एडजेक्टिभ भएकोलाई सेन्टेन्समा बनायौँ भने अब चाहिँ हामी अर्को सुरुको ना एडजेक्टिभ र अर्को ई एडजेक्टिभ आयो भने त्यसलाई कसरी गर्ने त्यसको बारेमा हेर्नेछौँ। यहाँ हामीहरूले देख्न सकिन्छ निहोन्नो कुरुमा छ र ब्राकेटमा चाहिँ बेनरी छ र अर्को ई छ। जापानको गाडी ब्राकेटमा चाहिँ सुविधाजनक र राम्रो छ। अब हामीहरूले यसमा हेर्नुपर्ने भनेको चाहिँ सुरुको ना एडजेक्टिभ छ कि ई एडजेक्टिभ। यसमा ना एडजेक्टिभ छ र पछाडि चाहिँ ई एडजेक्टिभ छ। अब यसलाई कसरी सेन्टेन्स बनाउने त्यसको बारेमा हेर्नेछौँ। निहोन्नो कुरुमा वा बेनरी दे ई देश। निहोन्नो कुरुमा वा बेनरी दे ई देश। जापानको कार चाहिँ सुविधाजनक साथै राम्रो छ। यसमा अब सुरुको ना एडजेक्टिभ र दोस्रो ई एडजेक्टिभ छ भने केही गर्नु पर्दैन। सुरुको ना एडजेक्टिभ छ भने पछाडिको एडजेक्टिभलाई जोड्न दे लेख्यो भने हुन्छ। दे को अर्थ चाहिँ साथै भन्ने जनाउँछ। यो चाहिँ कुनै पनि दुईवटा एडजेक्टिभ छ र अगाडि चाहिँ ना एडजेक्टिभ छ भने पछाडिको एडजेक्टिभलाई जोड्न अथवा साथै भन्नको लागि चाहिँ दे को प्रयोग हुन्छ। अब हामी अर्को एउटा उदाहरण हेर्नेछौँ। अगाडि चाहिँ ना एडजेक्टिभ छ, पछाडि चाहिँ नाउन छ अथवा कुनै अरू एडजेक्टिभहरू छ भने त्यसलाई कसरी सेन्टेन्स बनाउने त्यसको बारेमा हेर्नेछौँ। यहाँ देख्न सकिन्छ नेपाल चाहिँ सुन्दर साथै शान्त देश हो। यसमा ना एडजेक्टिभसँगै नाउन पनि आएको छ। अब यसलाई कसरी सेन्टेन्स बनाउने त्यसको बारेमा हेर्नेछौँ। नेपारुवा किरैदे सिजुकाना कुनी देश। नेपारुवा किरैदे सिजुकाना कुनी देश। नेपाल चाहिँ सुन्दर साथै शान्त देश हो। किरै चाहिँ हेर्दाखेरि ई एडजेक्टिभ भए तापनि यो चाहिँ ना एडजेक्टिभमा नै पर्छ। यो चाहिँ अपवाद एडजेक्टिभ हो। यसमा दुईवटा ना एडजेक्टिभ छ, एउटा किरै भयो, अर्को सिजुका, त्यसपछि चाहिँ नाउन छ कुनी। यदि ना एडजेक्टिभ पछि नाउन आउँछ भने ना एडजेक्टिभको पछाडि चाहिँ ना लेख्नुपर्छ। यसमा सिजुकाको पछाडि ना लेखिएको छ, सिजुकाना।
यसलाई अझ सहज रूपमा बुझ्नका लागि यदि कुनै पनि दुईवटा ना एडजेक्टिभ छ अथवा सुरुको चाहिँ ना एडजेक्टिभ छ अर्को ई एडजेक्टिभ छ भने दुईटालाई जोड्नलाई चाहिँ ना एडजेक्टिभको पछाडि दे लेख्यो भने हुन्छ। अब ना एडजेक्टिभको पछाडि नाउन आयो भने चाहिँ ना एडजेक्टिभको पछाडि ना लेख्नु पर्यो। यसमा पनि सिजुका ना एडजेक्टिभ, अब यसको पछाडि नाउन आयो त्यही भएर सिजुकाना लेखियो। यदि ई एडजेक्टिभको पछाडि नाउन आयो भने केही गर्नु पर्दैन, जस्ताको तस्तै छोडिदिने, त्यसमा चाहिँ केही पनि थप्नु पर्दैन। ना एडजेक्टिभको पछाडि नाउन आयो भने ना थप्नु पर्यो, तर ई एडजेक्टिभको पछाडि नाउन आयो भने चाहिँ केही पनि थप्नु पर्दैन। त्यस्तै अब हामी ई एडजेक्टिभ डबल ई एडजेक्टिभको बारेमा पढ्नेछौँ। यदि कुनै पनि डबल एडजेक्टिभ छ र अगाडिको चाहिँ ई एडजेक्टिभ छ भने साथै भन्नको लागि ई एडजेक्टिभको अन्तिममा रहेको ईलाई हटाउने र ईको ठाउँमा कुते लेख्ने। कुनै डबल एडजेक्टिभ छ र अगाडिको चाहिँ ई एडजेक्टिभ छ भने साथै भन्नको लागि अगाडि भएको ई एडजेक्टिभको अन्तिममा रहेको ईलाई हटाउने, त्यसको ठाउँमा कुते लेख्ने। अघि चाहिँ हामीहरूले कुनै डबल एडजेक्टिभ छ, अगाडिको एडजेक्टिभ चाहिँ ना एडजेक्टिभ छ भने साथै भन्नको लागि त्यही लेख्नुपर्छ भनेर पढेका थियौँ। अब यसमा ई एडजेक्टिभमा चाहिँ कुनै डबल एडजेक्टिभ छ, अगाडिको चाहिँ ई एडजेक्टिभ छ भने साथै भन्नको लागि अगाडिको ई एडजेक्टिभमा भएको ईलाई हटाएर ईको ठाउँमा चाहिँ कुते लेख्नुपर्छ। यसलाई अझ सहज रूपमा बुझ्न हामी केही सेन्टेन्स पनि बनाएर हेर्नेछौँ। यहाँ देख्न सकिन्छ मिरा सानवा छ र ब्राकेटमा चाहिँ ताखाइ छ र अर्को हान्सामु छ, दुईवटा एडजेक्टिभ छ। यसमा सुरुमा चाहिँ ई एडजेक्टिभ छ ताखाइ। अब हामी यसलाई सेन्टेन्स बनाएर हेर्नेछौँ। मिरा सानवा ताखा कुते हान्सामु देश। मिराजी चाहिँ अग्लो साथै ह्यान्डसम हुनुहुन्छ। यसमा हामीहरूले एउटा ई एडजेक्टिभ र अर्को ना एडजेक्टिभ भएको सेन्टेन्स बनायौँ भने अब हामी दुईटै ई एडजेक्टिभ भएको सेन्टेन्स बनाएर हेर्नेछौँ। अब दुईवटै ई एडजेक्टिभ भएको सेन्टेन्स बनाऊँ, जस्तै जापानको ट्रेन चाहिँ राम्रो साथै सुविधाजनक छ भन्नु पर्यो भने निहोन नो देन्स्या वा योकुते बेनरी देश। निहोन नो देन्स्या वा योकुते बेनरी देश। जापानको ट्रेन चाहिँ राम्रो साथै सुविधाजनक छ। यसमा ई नलेखेर किन योकुते लेखेको होला भनेर तपाईहरूलाई लागेको छ भने ई भनेको नि राम्रो, योई भनेको पनि राम्रो भन्ने अर्थ जनाउँछ, तर यसमा हामीहरूले योईको प्रयोग गर्यौँ। राम्रो छ भन्दा ई को प्रयोग गर्न सकिन्छ, तर राम्रो थिएन, राम्रो छैन, राम्रो थियो भन्दाखेरि यो योईको प्रयोग गरिन्छ। त्यस्तै अब हामी ना एडजेक्टिभ पछाडि नाउन आयो भने त्यसलाई कसरी गर्ने त्यसको बारेमा हेर्नेछौँ। ना एडजेक्टिभ पछाडि नाउन आएको हामी एउटा सेन्टेन्स बनाउनेछौँ, जस्तै नेपाल चाहिँ ठुलो साथै रमाइलो देश हो भन्नु पर्यो भने नेपारु वा ओकिकुते तानोसी कुनी देश। नेपाल चाहिँ ठुलो साथै रमाइलो देश हो। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।